नेताहरूको घर घरमा गएर हामी ती दलालहरूलाई, यी देश बेच्नेहरूलाई, नेपाली जनताहरूलाई धोका दिनेहरूलाई हामी त्यो घरमा गएर लखेट्ने प्रयत्न बोकेर आउँछ। के तयार हुनुहुन्छ तपाईँहरू युवा साथीहरू? भन्नुहोस्। अब भाषण गर्न पाएन भनेर दुःख नमान्नु साथीहरू, बोलेर मात्र हुँदैन, काम गरेर देखाउन पर्ने आवश्यकता छ। हामी काम गरेर देखाउन सक्ने युवाहरू। 65-63 को जनआन्दोलन पश्चात जब नेपाललाई हिन्दू राष्ट्रबाट वञ्चित गरायो, नेपाललाई राजसत्ताबाट पाखा लाउने काम गर्यो, त्यो दिनदेखिबाट हामी सडक सङ्घर्षमा सदैव सङ्घर्ष गरिरहेका युवाहरू। तसर्थ हामीलाई कुनै आँधी बेरीले रोक्न सक्दैन, हामीलाई कुनै पुलिसको गोलीले रोक्न सक्दैन, हामीलाई कुनै अश्रु ग्यासले रोक्न सक्दैन। त्यस्तो भावना बोकेर हिँडेका युवाहरू। तसर्थ म तमाम युवाहरूलाई भन्न चाहन्छु, तमाम आमा बुवाहरूलाई भन्न चाहन्छु, अब यो देशमा राज संस्था पुनर्स्थापना गर्नको निमित्त, यो देशमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्न
भाइ दिदीबहिनीहरूको देश हो, ब्याङ्क र वित्तीय संस्थाका दलालहरूको देश होइन। यो देश किसानहरूको देश हो।
तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस्। राष्ट्रवादी नमस्कार। यहाँ साथीहरूले धेरै कुराहरू वक्ताहरूले भनिसक्नुभयो। म तपाईँहरूलाई भन्न चाहन्छु, यो बानेश्वरको रोडमा बसेर मात्र हाम्रो आन्दोलन सक्सेस हुँदैन। जबसम्म यी गद्दार नेताहरूको घरमा गएर हामी घेर्न सक्दैनौँ, यो गद्दार नेताहरूलाई घर निकाला गर्न सक्दैनौँ, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब युवाहरू, हामी जस्ता युवाहरू अब जुट्नु पर्यो। जुट्ने आवश्यकता दुर्गा प्रसाई ज्यूले दिइसक्नु भएको आवश्यकता छ। उहाँले हामीलाई एकीकृत बनाइसक्नुभयो। हिजो राजावादी आन्दोलनमा तमाम साथीहरू कोही अर्को सङ्गठन, कोही कुन रूपको सङ्गठनमा हिँडिसक्नु भएको थियो, तर आज एउटै मञ्चमा बसेर, एउटै भाषा बोलेर, एउटै भेष लगाएर हामीले आज राजा हौ देश बचाऊ भन्दाखेरि हामी सुखका साथ अनुभूति भएको छ कि अब एउटै छातामा बसेर हामी ठुलो आन्दोलनको निर्णायक आन्दोलन गर्दैछौँ। आजदेखि सुरुवात भयो, आजदेखि चिराग बल्यो। यो चिराग काहीँ ननिभ्योस्, यो चिराग मेचीदेखि बलेको चिराग महाकालीसम्म हामी पुर्याउने प्रयत्न गरेर अब हिन्दू राष्ट्र र राष्ट्र संस्थाको निमित्त युवाहरू सडकमा मर्न र मार्न बाध्य नपराओ सरकार, यो चेतावनी हो तिम्रो लागि। हामी सुरक्षाकर्मीहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँसित मुठभेड गरेर, तपाईँसँग हामी मुठभेड गरेर तपाईँहरूसित हामी लडाइँ लडेर यो आन्दोलन गर्दैनौँ। हामी नेताहरूसँग लडाइँ गरेर यो सडकबाट मात्र होइन, नेताहरूको घर घरमा गएर हामी ती दलालहरूलाई, यी देश बेच्नेहरूलाई, नेपाली जनताहरूलाई धोका दिनेहरूलाई हामी त्यो घरमा गएर लखेट्ने प्रयत्न बोकेर आउँछ। के तयार हुनुहुन्छ तपाईँहरू युवा साथीहरू? भन्नुहोस्। अब भाषण गर्न पाएन भनेर दुःख नमान्नु साथीहरू, बोलेर मात्र हुँदैन, काम गरेर देखाउन पर्ने आवश्यकता छ। हामी काम गरेर देखाउन सक्ने युवाहरू। 65-63 को जनआन्दोलन पश्चात जब नेपाललाई हिन्दू राष्ट्रबाट वञ्चित गरायो, नेपाललाई राजसत्ताबाट पाखा लाउने काम गर्यो, त्यो दिनदेखिबाट हामी सडक सङ्घर्षमा सदैव सङ्घर्ष गरिरहेका युवाहरू। तसर्थ हामीलाई कुनै आँधी बेरीले रोक्न सक्दैन, हामीलाई कुनै पुलिसको गोलीले रोक्न सक्दैन, हामीलाई कुनै अश्रु ग्यासले रोक्न सक्दैन। त्यस्तो भावना बोकेर हिँडेका युवाहरू। तसर्थ म तमाम युवाहरूलाई भन्न चाहन्छु, तमाम आमा बुवाहरूलाई भन्न चाहन्छु, अब यो देशमा राज संस्था पुनर्स्थापना गर्नको निमित्त, यो देशमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको निमित्त, यो देशमा सङ्घीयता खारेज गर्नको निमित्त अब आवाज होइन, हातमा औजार हुनेहरू औजार बोकेर हिँड्न तयार हुनुहोस्, हातमा कलम लिनेहरू कलम लिएर हिँड्नुहोस्, हातमा केही नहुनेहरू बुलन्द आवाज बोकेर यी गद्दारहरूलाई, यी देश बेचुवाहरूलाई, यी भ्रष्टाचारीहरूलाई देश निकाला गर्नको निमित्त अब युवाहरू कम्मर कसेर लाग्नुहोस्। हामी तपाईँहरूभन्दा पहिलो शहीद बन्न तयार छौँ। म पहिलो शहीद बन्न तयार छु यो देशको निमित्त, यो राष्ट्रको निमित्त, यो हामी भावी सन्ततिको निमित्त। यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
वित्तीय संस्थाहरूले, लघुवित्तहरूले नेपाली जनताहरूलाई, युवाहरूलाई, दिदीबहिनीहरूलाई आत्महत्या गर्न बाध्य तुल्यायो।
यो आन्दोलन, यो युद्ध, यो क्रान्ति, यो विद्रोह नेपालमा भइरहेको आर्थिक जुन लुटतन्त्र छ त्यसको विरुद्धको आन्दोलन हो। र म यहाँहरूलाई भन्न चाहन्छु, यो देश 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको देश हो, ब्याङ्क र वित्तीय संस्थाका दलालहरूको देश होइन। यो देश किसानहरूको देश हो, श्रमिकहरूको देश हो, सर्वहारा वर्गको देश हो। यो देश विदेशका दलालहरू, विस्तारवाद र साम्राज्यवादी दलालहरूको देश होइन। यो देश व्यापारिक वर्ग, कृषक वर्ग, सर्वहारा वर्ग, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले नालापानी युद्धमा श्री 5 पृथ्वीनारायण शाह र नेपाली जनताले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो बलिदान दिएर बचाएको देश हो। जनयुद्धका नाममा 17,000 मार्नेको देश होइन। आदरणीय साथीहरू, यो युद्ध, यो तपाईँहरू जो हामी यहाँ उपस्थित छौँ, यो एउटा सामान्य उपस्थिति होइन। यो एउटा आन्दोलनको बिगोल हो, यो एउटा युद्ध हो, यो एउटा विद्रोह हो, क्रान्ति हो। र हाम्रो यो युद्ध, यो क्रान्ति र यो विद्रोह तबसम्म जारी रहन्छ जबसम्म हामी यो संविधानलाई परिवर्तन गर्दैनौँ। युद्ध बनाउन चाहन्छौँ र यो देशमा पाण्डव र कौरवहरूको जसरी कुरुक्षेत्रमा युद्ध भएको थियो, यसपटक पनि हामी पाण्डव बनेर ती कौरवहरूसँग युद्ध गर्न चाहन्छौँ र हामी हेर्न चाहन्छौँ कि ताकत गणतन्त्रवादी र सङ्घीयतावादीसँग छ कि ताकत तपाईँ हाम्रो हामीसँग पनि छ, त्यो हामी हेर्न चाहन्छौँ। हाम्रा पाखुरामा पनि ताकत छ या तिनकामा मात्रै ताकत छ भनेर हेर्ने समय आएको छ। धेरै वक्ताहरू हुनुहुन्छ, धेरैले बोलिसक्नु भएको छ। मलाई बोल्ने इच्छा धेरै लामो थियो, तर अहिलेको साथीहरूको परिस्थिति हेरेर भोलि पर्सिका दिनहरूमा मैले मेरा विचारहरूलाई सम्प्रेषण गर्ने नै छु भन्दै मेरा वाणीहरूलाई यही विश्राम गर्न चाहन्छु।